दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय ठगी धन्दा निकै सक्रिय रूपमा अगाडि बढिरहेको छ। विशेष गरी विदेश पठाउने एउटा आश्वासन देखाएर सिङ्गो बस्तीलाई नै ठग्ने एकजना व्यक्ति यति बेला फरार रहेको छ। सबैजना यहाँ उपस्थिति हुनुभएको, उहाँहरू पीडित हुनुहुन्छ। सबैजनालाई नमस्कार, स्वागत छ। सुरुमा तपाईँहरू कोबाट ठगिनुभयो, किन ठगिनुभयो र एकैचोटि यो तपाईँहरूको उपस्थिति के को लागि हो, जानकारी दिनुहोस्। कसले दिनुहुन्छ? हजुर तपाईँले भनिदिनुहोस् न त।
नमस्कार। हामी चाहिँ रसुवाको पीडित मान्छे पऱ्यो। सबै एउटै गाउँको, उहाँ दुईजना बाहेक हामी सबै चाहिँ आफन्त पनि हो। हामी सबै एउटै घरको जस्तो हो। अब त्यही लोभ लालचमा पस्यो भनौँ न त्यतिखेर। अब सानो देशमा गएको मान्छे त्यतिखेर योभन्दा 10 वर्ष अगाडि मलेसियामा थियो हामी सबै। अनि त्यतिखेर इजरायल पठाइदिन्छु भनेपछि त सानो देशमा गएको मान्छे इजरायल त ठुलो देश भयो।
ए
त्यहाँ गएपछि अलिक केही गरौँला भन्ने सोचमा हामी नेपाल आएर त्यो सोनु लामा भन्ने मान्छे, त्यो केटीले त्यो हामी त्यहाँ तपाईँको सिजनल भिसामा चाहिँ इजरायल लाने भन्ने त्यो कुरामा हामी त्यहाँ फस्न पनि पुग्यो। लास्टमा तपाईँको पैसा सोनु लामा भन्ने मान्छेले खाइयो। 5 वर्षसम्म कन्ट्याक्ट आएन फेरि। त्यो पहिलो जति पैसा खाँदाखेरि त्यो तपाईँको आज भोलि बुधबार फ्लाइट भन्यो, सोमबार हामीले पैसा हाल्यो, बुधबारदेखि फेरि बेलुकादेखि त मान्छे बेपत्ता भयो कि तपाईँको, कन्ट्याक्ट विहीन भयो। अनि यस्तो नम्बरहरू खोज्दा खोज्दै 5-6 वटा नम्बरसम्म हामीले भेट्यो। त्यसको त्यो कहाँ कहाँबाट खोज्दै हामीले नम्बर कन्ट्याक्ट गऱ्यो, काम हुँदैछ भाइ भन्छ, काम कहिले नभएपछि। अनि त्यसपछि त 5-4 वर्ष जति ग्याप भयो हाम्रो। लास्टमा 4 वर्षपछि चाहिँ यहाँ भक्तपुरको सल्लाहकारीको कुनातिर बस्दो रहेछ। एकजना मेरो चिन्ने साथीले त्यहाँ त्यो खेल्ने ठाउँमा चाहिँ भेटेको अरे। अनि भनेपछि मैले हेर्न गएको त साँच्ची हो रहेछ। अनि लिएर आएर यहाँ थप्पथलीमा तपाईँको कागज गरायो। हाम्रो कागज अब वैदेशिक रोजगार भनेर चाहिँ छैन कागजमा चाहिँ तपाईँको। अब त्यहाँ हामीले पैसा पहिला दिने बेलामा चाहिँ अब हामी रसुवाको अब तामाङ पनि अलिक गाउँघरको पऱ्यो, सोझो पऱ्यो नि त तपाईँको।
हजुर।
त्यो त्यतिखेर अहिलेको जस्तो ब्याङ्किङ सिस्टम पनि थिएन, त्यतिखेर ब्याङ्कबाट पैसा हाल्नुपर्ने थियो। अनि हामीले ब्याङ्कबाट पैसा आइएमई गर्छु भन्दा पनि के भन्थ्यो भने तपाईँको क्यास पैसा माग्थ्यो क्या त्यतिखेर।
ए
अनि त्यो क्यास पैसालाई चाहिँ हामीले यहाँ अहिले कागज बनाएको छौँ। त्यतिखेर 73 सालकोमा ठगेको पैसा चाहिँ हामीले लास्टमा 79 सालमा समाउँदाखेरि कुनैको 73 कुनैको 74मा फसेको लिएको छ पैसा चाहिँ। अनि 74 79मा हामीले कागज बनाउँदा चाहिँ अहिले चाहिँ घरायसी प्रयोजनको लागि भनेर त्यो लेखेको छ हुन्छ।
ए
यसको लागि चाहिँ अब यो सोनु लामा भन्ने केटीलाई चाहिँ
सोनु लामासँग तपाईँहरूको भेट कसको पहिला भयो, कसरी भयो भेट?
पहिला तपाईँको भेट चाहिँ कसरी भयो भनेदेखि म र हामी चारजना उहाँ हामीहरू त एउटै घरको भयो, अब फ्यामिली पनि भयो नि त। चारजना मलेसियामा बस्ने बेलामा चाहिँ तपाईँ 2017मा मलेसिया बस्दाखेरि हाम्रो काका उहाँको बुढो अहिले इजरायलमा हुनुहुन्छ। उहाँसँग उहाँ अब पछि बुझ्दा चाहिँ उहाँको बुढो पनि त्यो फेरि सोनु लामाले पठाएको हुने रहेछ, अर्को मार्फत गएर रहेछ। लास्टमा सोनु लामाले पठाउँछ भन्ने पठाइदिएको भन्ने भयो, भ्रम भयो।
भ्रम भयो तपाईँहरूलाई?
अनि त्यसपछि उहाँको बुढोसँग कनेक्ट भएको फर्स्टमा। अनि उहाँ इजरायलमा हुनुहुन्छ। पहिले पछि यहाँ काम गराउने चाहिँ सोनु लामाले र पैसा लिने पनि सोनु लामा पऱ्यो। पहिला कन्ट्याक्ट भएको चाहिँ हाम्रो काका दावानाङ्गन तामाङबाट चाहिँ भएको हो। पैसा लिएको र हामीलाई अब यहाँ यत्रो वर्ष 10 वर्षसम्म झुलाएर आएको चाहिँ सोनु लामा
त्यसपछिबाट तपाईँहरूले सबैजनाले विदेश जाने, धेरै पैसा कमाउने एउटा आशमा सबैले बुझाउनु भयो, सबैजनाले ब्याङ्कबाट बुझाउनु भयो,
आश मात्र भयो। ब्याङ्क होइन, क्यास
ए क्यास दिनुभयो।
सबैले क्यास।
क्यास उहाँहरूको क्यास छ।
र हाम्रो
मेरो चाहिँ 5 लाख रुपियाँ चाहिँ 2 लाख रुपियाँ बुढीको नामबाट हालेछ त्यो आइएमईमा, 1 लाख रुपियाँ आमाको नामबाट हालेछ, 2 लाख रुपियाँ मेरो म आफै मेरो नामबाट आइएमई गरेर पैसा
2 लाख चाहिँ मेरो पनि ब्याङ्कबाट पठाएको छ।
ब्याङ्कबाट हालेछ।
बाँकी हाम्रो त सबै क्यास नै गएको छ।
त्यतिखेर यस्तो भयो क्या त्यतिखेर चाहिँ कस्तो भयो भने सर, अब हामी सोझो, अब पहिलो अब थाहा थिएन नि त सर, अब यो वैदेशिक रोजगार त्यो त्यसमा पनि वैदेशिक रोजगार भनेर लेख्नुपर्ने रहेछ,
सबै क्यास।
हो।
त्यतिखेर थाहा भएन। अनि यो पनि 10 वर्षको कुरो हो। अनि फेरि त्यसमा पनि त्यो आइएमई गर्ने बेला आइएमई गर्छु भन्दा नि क्यास पैसा चाहिन्छ भन्ने क्या त्यतिखेर। अनि तपाईँहरूको बुधबार त फ्लाइट हो भनेर अनि सोमबार पैसा हाल्यो। उहाँहरूले त सपिङ पनि गरेको थियो, म त काठमाडौँ आएको थिएन, म त माथि बस्थेँ। उहाँहरू अहिले कहाँ यहाँ किर्तिपुर बस्नुहुन्छ।
सबै
अनि उहाँहरूले त सुर्केस सुर्केस किनेर अब जानलाई ठिक्क ड्रेसअप सेसअप पनि गरे हो नि त। लास्टमा त पैसा सबै जम्मा गरिसकेपछि त्यो मान्छे बेपत्ता भएपछि त त्यो
ए भनेपछि
मान्छे फरक
सपना मात्र भयो त्यो। अब पैसा खाइयो।
तपाईँहरूलाई जसले के लामा भन्नुभयो, सोनु लामाले चाहिँ तपाईँहरूको भिजा आइसक्यो, टिकट आइसक्यो भनेपछि चाहिँ तपाईँहरूले ब्यागहरू किन्नुभयो।
सोनु लामा
दिनुभयो।
अनि त्यो बिचमा तपाईँहरूलाई डकुमेन्ट दिएन, भिजाको डकुमेन्टहरू?
दिएन, केही दिएन तपाईँको।
डकुमेन्ट त त्यो जाने बेलामा दिन्छु भन्ने कुराहरू भयो। अब कागज त केही पनि दिएन। अब उहाँले चाहिँ के भन्यो भने अब तपाईँहरूको अब सबै भइसक्यो, तपाईँ अब रेडी बन्नुहोस्, अब सपिङ गर्ने सबै गर्नुहोस्, अब तपाईँहरूको भिसा रेडी भइसकेको छ, तपाईँको पैसा बुझाएपछि यो हप्ताभित्र जसरी पनि उठ्छ भन्दाखेरि अनि हामीले त होला भनेर अनि सबै पैसाहरू चाहिँ त्यहाँ रुम रुममै लिन आयो।
होला भनेर
तपाईँको ब्याङ्कमा हाल्न नमिल्ने रे। अनि जस्तै हामीले यसरी हालिदिन्छ भन्दाखेरि हुँदैन, तपाईँहरू जहाँ बस्छ त्यहीँ लिन आउँछु भन्दा हामी किर्तिपुर हुन्थ्यो। अनि हाम्रै कोठा कोठामा आएर पैसा उठायो। उठाउँदाखेरि त हामी त सोझो मान्छे भएर चाहिँ ल ठिकै छ त, अब छिट्टै उठाइदियो भने त यो पैसा जहिले पनि दिनुपर्ने त हो भने एउटा ऊ पनि भयो। अनि दिइहाल्यो। त्यसपछि पैसा दिएर सबैको उठाइसकेपछि मान्छे फरार भयो। अनि त्यसपछि त अब पैसा न पैसा न के अरे त्यो विदेश जाने। त्यही भएर हामी अहिले 8-9 वर्ष 9-10 वर्ष भइसकेको छ। अहिलेसम्म हामीले त अब सोझो मान्छेले अब जसरी भए पनि उहाँले कन्ट्याक्टमा आएर ढिलो चाँडो होला, अब हुन्छ होला भन्ने एउटा आश लिएर हामी बस्यौँ। अब उहाँले पनि कहीँ लिनुपर्ने होला, अब के गर्नुपर्ने होला, उहाँको पनि अब के होला, अब लेनदेन होला, त्यो पाएपछि हामीले पाउँछौँ भने हामी ढुक्क भएर बस्यौँ। अहिलेसम्म तपाईँको अनि अहिलेसम्म केही सम्पर्कमा नभएपछि हामी अहिले बाध्यताले हामी पीडित भएर चाहिँ यहाँ आएको, हजुरहरूसँग आएछौँ।
एउटा आशमा भनौँ न,
अब उहाँले अब यो मार्फत चाहिँ उहाँहरूले चाहिँ कन्ट्याक्ट गरेर यहाँ आइदिनु पर्यो। हाम्रो पैसा जसरी भए पनि जति जति लिएछ त्यो भुक्तानी गरिदिनु पर्यो। हजुरहरूले पनि अब उहाँसँग जसरी हुन्छ त्यो कन्ट्याक्ट दिलाइदिनु पर्यो। र हाम्रो पैसा त अब जसरी भए पनि उठाउनु पर्यो। त्यत्रो पैसा अब 9-10 वर्ष अहिले त्यतिखेरको 7-7 लाख पैसा मान्छेले उठाएपछि 10 वर्ष त कति पुग्यो। त्यस कारणले गर्दा हामी त धेरै नै पीडित छौँ। अब सरहरूले बुझिदिनु पर्यो। उहाँले पनि अब यो मिडिया मार्फत चाहिँ उहाँले अब सुनेर हेरेर बुझेर उहाँ चाहिँ कन्ट्याक्टमा आएर चाहिँ हामीलाई यो जस्तै समस्याको समाधान गरिदिनु पर्यो। अब सबैको समस्या नै एउटै नै हो, हामी सबैको अब बुझाउने एउटैले बुझाएको हो। अघि उहाँले भने जस्तै अब पासको अब भन्ने चाहिँ हाम्रो अब आफ्नै मान्छे हो, उहाँले पनि अब हुन्छ कि भनेर लगायो होला। उहाँलाई त्यो सोनीको हातमा चाहिँ उहाँलाई दिँदा हुन्छ भन्दाखेरि उहाँ हाम्रो जस्तै डौनङजीले चाहिँ उहाँलाई दिनु भन्दाखेरि चाहिँ हामीले चाहिँ अब कागज सागज पनि गर्ने नमिल्ने रे। अनि त्यही भएर चाहिँ हामीले पैसा त्यतिकै दियो। अनि अहिले चाहिँ केही सम्पर्क पनि आएन, कसैसँग सम्पर्क पनि गरेन। जबरजस्तीले यो उहाँहरूले कन्ट्याक्ट गरेर लिएर चाहिँ यो कागज बनाएछ।
तपाईँको नि पछि तपाईँको
अब यो कागज बनाउने बेलामा के भनेछ, अब तपाईँहरूलाई एक महिनामै तिर्ने हो, जे जसो भए नि तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको पैसा एक पैसा हामी खाँदिनँ। तपाईँहरूको यो कागज बनाउँदाखेरि चाहिँ जस्तै अब म एक महिनाभित्र तिर्छु भन्दाखेरि हामी त्यतिखेर पनि हामीले त्यो वास्ता पनि गरेन के। अब एक महिनामै दियो भने त किन त्यो के अब त्यो लम्बाइ चौडै कुरा के गर्ने त, उहाँले दिइहाल्यो भने हामी पनि ठिकै छ भने कागजहरू चाहिँ बनायो यसरी। अब हामी जाने भनेको इजरायल जस्तै अब वैदेशिकको लागि चाहिँ गरेको पैसा दिएको पैसा उहाँहरूले चाहिँ अब लेख्ने लगाए चाहिँ के लाग्यो भने यहाँ चाहिँ अब त्यो घरेसीको खर्च भनेर चाहिँ आफ्नो 7-7 लाख अब कति कति आफ्नो आफ्नो त्यो ठाउँबाट जति उठाउन सके त्यति उठाएछ क्या। अब यति भनेको चाहिँ छैन, कुनैको भरि पनि छ, कुनैको 15 लाख पनि उठाएछ उहाँहरूको 15 लाख, कुनैले 8 लाख रे, कुनैले के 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 त्यस्तोहरू छ। त्यही भएर चाहिँ हामी चाहिँ अहिले एकदम नै पीडित छौँ। हजुरहरूले के कसरी हुन्छ उहाँ सम्पर्कमा पनि आउनु पऱ्यो, हजुरहरूले पनि यसो कन्ट्याक्ट गरिदिनु पऱ्यो, त्यस कारणले हामी आएको हो।
तपाईँको सुरुमा कति तिर्नुभयो र कसरी दिनुभएको छ त्यसपछि सबैजनाले भन्नुहोला।
अब यस्तो भयो तपाईँको सुरुमा कस्तो भयो भने अघि उहाँले भने जस्तै अब मलेसियामा थियौँ हामी चाहिँ। अब त्यही अब तपाईँको कन्ट्याक्ट भनौँ न, अहिले दाइ उता मलेसियामा के अरे इजरायलमा हुनुहुन्छ, उहाँले चाहिँ कति के भयो भने यस्तो यस्तो खोलिरहेछ भन्ने कुरो भयो। उहाँले चाहिँ ठिक छ नि, उहाँले पनि अलिकति भयो भने त त्यहाँ बस्नु त त्यहाँ भयो भने राम्रै होला भन्ने दाइको मनमा पनि भयो होला होइन। उहाँ चाहिँ हामीले चाहिँ त्यही कुरामा भयो अनि ल भनेर अनि मलेसियाबाट पनि तपाईँको त्यहाँबाट छुट्टी पनि नदिरहेको थियो कि हामीलाई यतै बस भनेर थियो। अनि तपाईँको उताबाट ए होइन कति हुन्छ तल भन्दा तपाईँको त्यही हो मलेसियामा तपाईँको चाहिँ 70-80 हजार खाइरहेको थियो, उता तपाईँको 2 लाख हुन्छ भने चाहिँ यहाँ 80,000 खानु भन्दा त्यहाँ 2 लाख खाने भन्ने एउटा लोभमा पनि फस्यो। लास्टमा तपाईँको त्यही यस्तो भइदियो भनौँ न, यस्तो होला भन्ने सोचेको पनि थिएन। लास्टमा त्यस्तो त्यस्तो भयो। अब के गर्नु त्यही अब मैले तपाईँको 7 लाख तिरेको थियो, 50,000 चाहिँ मलाई फिर्ता दियो होइन।
कति तिर्नु भएको छ भन्नुभयो?
6.5 लाख चाहिँ छ मेरो, 6.5 लाख चाहिँ मेरो छ। अनि अरू अरू पनि त्यस्तै छ।
तपाईँको कति भन्नुभयो?
ए मैले पनि 7 लाख तिरेको सर। अनि पछि 50,000 फेरि त्यो केही मलाई यस्तो बुवा बिरामी भएर मलाई एकदम इमर्जेन्सी भयो भनेर चाहिँ बारम्बार फोन हान्दाखेरि 50,000 दिनुभयो।
बुवा बिरामी भएर
अनि त्यसपछि 6,50,000 मेरो पनि भएको छ।
हजुरको?
मेरो चाहिँ टोटली 8 लाख रुपियाँ। बिचमा चाहिँ यो सेकेन्ड कोरोनाको टाइममा चाहिँ मेरो आमालाई चाहिँ कोरोना भएको थियो, त्यतिखेर चाहिँ आमाको डेथ पनि भयो। त्यतिखेर चाहिँ कति 12,000 हो कि 15,000 यति मात्रै हालिदिएको त्यसले, बाँकी चाहिँ मेरो टोटली 8 नै भयो।
हजुरको?
मेरो 15 लाख हो।
15 लाख।
15 लाख। यसमा चाहिँ यो जुन दिन हामीलाई कागज बनाइयो त्यसको 2 दिनपछि कि 1 दिनपछि हामी यहाँबाट ब्याङ्कमा गयौँ। त्यति बेला त्यसको 2 दिन 3 दिनपछि मेरो आमा बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा भर्ना हुनुहुन्थ्यो। त्यति बेला मैले चाहिँ यस्तो गरेर गरेर एक हप्तामा 50,000 बल्ल बल्ल पठाइदिएको हो। अब त्योभन्दा अरू केही पनि दिएको छैन, क्यासमै दिएको।
तपाईँले नि क्यासमै दिनुभयो?
सबैको क्यासमा भएको,
सबैको क्यास तपाईँको 2 लाख चाहिँ तपाईँको त्यो उसमा छ भनौँ न मेरो चाहिँ
हजुर।
मलेसियाबाट छुट्टीमा आएको, यता भइहाल्यो भनेरै छुट्टीमा आएको। सेप्टेम्बरको महिनामा म छुट्टीमा हो, उता अब क्यान्सल आउन दिएन नि त, भिसा कमी थियो।
हो।
अब उताबाट हतार हतार छुट्टीमा चाहिँ आयो यता, यता आएपछि अब भन्ने जति पैसा क्यास थिएन त्यतिखेर, अब खोजखान गरेर तुरुन्तै ल्याएर तपाईँको यहीँ काठमाडौँमै अब यतिबाट जाने हो भनेर बोलाएर यहीँ काठमाडौँमै आएर क्यास पैसा हातबाटै लगेर हातमै बुझाएर त्यत्तिकैमा क्यान्सल। काठमाडौँमै त्यतिखेर लगभग 4-5 महिना बसाइ यतै भयो, फर्केर जाने कुरो भएन, यत्रो पैसा लिएर आएको छ गाउँबाट, कुन हातले कुन हिसाबले फर्केर जाने, यता भिसा लागेन भन्छ, कहिले के भन्छ, उडाउँदै उडाउँदैन।
हो।
अब त्यत्तिकै खाली हात फर्केर जाने कुरो पनि भएन, 4-5 महिना यत्तिकै बसाइ भयो यतै। अब प्रमाण केही छैन, प्रमाण के छ, अब पुलिसकोमा जाउँ भने पनि प्रमाण छैन त्यतिखेर, क्यास पैसा लगिहाल्यो। पछि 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 बिस्तारै उहाँ दाइहरूसँग पनि पैसा लगिन्छ भन्ने थाहा भयो नि त। पछि पछि त्यसरी कन्ट्याक्ट हुँदा हुँदा चाहिँ अहिले बिचमा चाहिँ तपाईँको यही सँगसँगै लगभग कागज हाम्रो सँगसँगै भएको थियो, 79 सालमै भएको कागज सँगसँगै।
कागज त मैले त्यहाँ सल्लाहकारीबाट समातेर लिएर आएर बनाएको 5 वर्षपछि 79मा।
त्यतिखेर पनि कन्ट्याक्ट भएर थाहा भएपछि नेपालगञ्जबाट गाडी चढेर आएर अनि यहाँ चाहिँ कागज बनाइयो। अब त्यो
हजुरको चाहिँ कति?
मेरो टोटली मैले त्यतिखेर हामीलाई लागत चाहिँ 7 लाख भनेको थियो, मैले पैसा दिएको चाहिँ 5 लाख, बुढीको नामबाट 2 लाख, आमाको नामबाट 1 लाख, मेरो नामबाट चाहिँ 2 लाख हालेको छु मैले, आइएमई गरेको छु। अनि बाँकी 2 लाख चाहिँ म तल काठमाडौँ झरेपछि क्यासै ल्याउँछु, क्यास दिनुपर्छ भन्ने कुरो भएको थियो। भइसकेपछि चाहिँ 2 लाख चाहिँ पछि दिन्छु भन्ने कुरा भएर मैले 5 लाख मात्र दिएको।
तपाईँले आइएमईबाट तिर्दै गर्दाखेरि तल के लेख्नु भएको छ?
त्यो त त्यतिखेर त वैदेशिक रोजगार भनेर हाल्नुपर्ने रहेछ, अब त्यो थाहा भएन त्यतिखेर
या हो। अँ।
त्यो चाहिँ लेखेको
त। त्यहाँ अब सागपाटी समथिङ अब के लेखिदियो होला ब्याङ्कको मान्छेले, अब के लेखिदियो अब त्यसमै
बाँकी ढाँगो पठाएको थियो। त्यही अब त त्यस्तै नै भनौँ न, अल्लाहको नाम पठाउने भनेको थियो, त्यस्तै हो।
अँ। हजुरले कति दिनुभयो?
सर मेरो चाहिँ 7 लाख हो सर, त्यो दिने चाहिँ 7 लाख हो।
अँ। अँ।
मैले जाने चाहिँ खर्च धेरै गयो, 10 लाख जति गयो। यताउता जाँदाखेरि अब आज भोलि हुन्छ भनेर 3 लाख जति खर्च भयो, पुरो फाल्टो खर्चै भयो।
सपिङ पनि गरेको सबै गरेको।
अँ।
7 लाख जोकै छ मेरो, एक सुकुन लिएको छैन। गएर आउनु त तिमीहरू सोच रहेछ, तिमीहरू पैसा म खाँदैन, तिमीहरू म खायो भने तिमीहरू पर्दैन, म साउको ब्याज दिन्छु, सबै छुट्टो साउको ब्याज सुरु गरिदिन्छु भनेको छ होइन सर। भन्ने चाहिँ अहिले 10 वर्ष भयो, साउको ब्याज पाउँछ पाउँदैन, ऊ मान्छे पनि देखेको छैन अहिलेसम्म। बिचमा 5 वर्ष अगाडि, 10 वर्ष अगाडि त्यो पैसा दिएको, 5 वर्ष पछि फेरि यो कागज बनाएको छ, पछि बेसी धेरै भेटेर एउटा कागजमा फेरि पहिला त्यतिकै दिएको, कागज सागज छैन, केही
ए, दुईवटा कागज छ तपाईँसँग? अँ।
त्यो पछि सामान
छैन, त्यतिकै ब्याङ्कमा हालौँ भने नहालौँ भन्छ, मिल्दैन भन्छ,
त्यो सबैको सँगसँगै
अँ।
तिमीहरू घरमै आउँछ भन्छ। अनि घरमा ट्याक्सी कार लिएर आउँछ, यसो सबै यसरी उयो गरेर लान्छ, फोको गरेर लान्छ।
मेरो त धेरै खर्च भएछ होइन, सोच तिमीहरूलाई पैसा दिन्छु म पठाउँछु भनेर ठगाइ खुवाइ त्यसो गरेर अहिले 10 वर्ष मान्छे पनि देखेको छैन, कन्ट्याक्ट पनि छैन सर, यस्तो छ।
अनि हजुरको?
हजुर, मेरो पनि 7 लाखै हो। मेरो बुढी पठाउँछु भनेर गरेको थियो होइन।
ए।
अनि 4 लाख चाहिँ के अरे आइएमबीबाट हालेको, 3 लाख चाहिँ क्यास दिएको।
अनि हजुर दिदीको?
मेरो पनि सेम हो, हामी दुइटै एकैचोटि हालेको।
एकैचोटि हालेको।
ए।
एकैचोटि उसले 4 लाख, मैले 4 लाख, अनि 3-3 लाख चाहिँ हातमा दिएको क्यास।
3 लाख क्यास चाहिँ त्यो के अरे सोनम शेर्पा भन्नेलाई दिएको।
सोनम शेर्पाले, उहाँले सोनम शेर्पालाई लिनु जाउँ भनेर चाहिँ उहाँले लिएर त्यो सोनु लामालाई दिएको।
हजुर दिदीको?
मेरो तर्फबाट चाहिँ नमस्कार सबैजनालाई। विशेष गरी मेरो चाहिँ के भन्न चाहन्छु भने उसले मलाई चाहिँ म जग्गा किन्नेवालामा थियो, अनि उसैले अब मेरो जग्गा छ म तिमीलाई देखाउँछु, तिमी काहीँ कन्ट्याक्ट गर्नु पर्दैन, मेरो जति पनि मेरो जग्गा छ देखाउँछु भनेर उसले मलाई वसुन्धराभित्र लग्यो, जग्गा देखाउनु लग्यो। अनि जग्गा ठिक ठाउँमा छैन, ठिक ठाउँमा नभएपछि मैले अब नकिन्ने म्याम, अब ठिक ठाउँमा छैन म नकिन्ने भन्दाखेरि तिमी किन नपताएको, जग्गा नकिन्ने भए मलाई सापट्टि दिनु एक हप्ताको लागि, तिमी म के अरे म ब्याज सहित दिन्छु भनेर मेरो चाहिँ 15 लाख लगेको छ। अनि त्यही पनि अब त्यही हो, अब कन्ट्याक्टमा आउँछ होला भनेर बसिरह्यो, आशामा बसिरह्यो, आउँदै आएन। नआएपछि फेरि अघि उहाँहरूले भन्नुभएको जस्तै 5 वर्ष अगाडि आयो, के अरे पछाडि आयो क्या, आएपछि भाइहरूले समातेको रहेछ, समातेपछि आयो वकिलकोमा आयो, देवी के अरे माइती देवीमा।
आएको पनि खोजेर यहाँ खोज्नु
अनि त्यहाँ गएर कागज बनायो, बनाएपछि त म त बेसमारी रिस उठेको छ, यसलाई आज छोड्दै नछोड्ने, यसलाई किन दुःख दिनेसम्म दिने। बोल्ने बेला त उसले अघि भने जस्तै तिमीहरू पात खोलाको मान्छेलाई म एक के अरे एउटा नै गरिब हुन देख्दैन, म के अरे चाहदिनँ, म सबैलाई के अरे धनी बनाउन चाहन्छु, म त्यस्तो व्यक्ति हो भनेर फसाउँछ होइन बोल्ने बेला चाहिँ। अनि व्यवहार देखाउने बेला त्यस्तो व्यवहार देखायो नि त। अनि त्यो भेट भएको बेला मलाई साह्रै रिस उठ्यो क्या, यसलाई त आज म कपाल भूत ल्याएर छोड्दै नछोड्ने भनेर म त समाउनु लागेको थियो। अनि एकजना दिदीले होइन ऊ आफै कन्ट्याक्टमा आयो, आज सुरुमा छोडिदिनु, पछि नै त्यस्तै बेमान गर्यो भने मात्रै यसलाई ऊ गर्ने हो, आज सुरुमा चाहिँ हामीले त्यसरी दुःख दिनु हुँदैन भनेर मात्रै छोडेको छ, कागज बनाएको छ होइन। अझै पनि ऊ कन्ट्याक्टमा आयो भने हामी केही नराम्रो भन्दिनँ होइन, हामी सबैजनाले होइन।
छैन, सबैलाई तिर्दियो भने त भन्ने कुरै छैन नि।
त्यहाँ त्यही त नि, अब त्यही अघि भाइले भनेको जस्तै के अरे भन्नुभएको जस्तै उसलाई पनि अब केही व्यवहारहरू बिग्रियो होला होइन, लेनदेनमा कस्तो के भयो होला, समस्या भयो होला भनेर हामीले कुरेर बस्यौँ होइन। बसे पनि ऊ कन्ट्याक्टमा आएन, नआएपछि हामी त के गरेर हुन्छ भनेर हामी सबै सल्लाह गरेर हामी मिडियातर्फ सल्लाह गरौँ भनेर हामी आएको हो। तर
अझै पनि हाम्रो जस्तै यति त यति मात्रै अहिले अझै 3 जना मान्छे त आएको छैन। हाम्रो एउटा कुनै बिमारी भएर आएन, कुनै के भएर आएन, अझै 3 जना हाम्रो त जस्तै
एउटै गाउँको
अनि
12 जनाको, अहिले 12 जनाको टिम त यो थियो, तर अझै 3 जना आएन। तर के गरिदिनु पर्यो भने अब उहाँले पनि यो मिडिया मार्फत चाहिँ हेरेर सुनेर बुझेर उहाँहरूको समस्या हो, मैले पहिला यसो गरेको, उहाँहरूलाई मेरो बोली वचन चाहिँ मेरो जस्तै यसरी भनेको थियो, अघि उहाँले भने जस्तै अब दुःख पीडितहरूलाई त मैले यतिसम्म सहयोग गर्ने मान्छे नै हो भनेर चाहिँ उहाँ एकदम नै त्यतिखेर त आमामामा हामीले त त्यतिखेर त निल्ने पायो भने निल्नै सक्ने गरेर त्यस्तो भनेको थियो हामीले। अनि हामी सोझो मान्छे पऱ्यो होला त। अब जस्तै घर घरमा आएर रुम रुममा आएर अब त्यस्तो कुराहरू गर्दाखेरि त हुन त मेरो अब के अरे बुढीले त भनेको थियो तपाईँहरूले पैसा नदिनु, अब विषय आएछैन किन दिनु भनेर मेरो बुढीले पनि भनेको थियो। चुप लागेर अहिले फेरि विषय आयो भने त फेरि भोलि गाह्रो हुन्छ, अहिले दिइहाल्नुपर्छ, जहिले पनि दिनु। अब एउटा सोझोको मन पऱ्यो, अब दियो। अब उहाँले मिडिया मार्फत चाहिँ हुनु पऱ्यो क्या हामीलाई जसरी पनि समस्याको समाधान कसरी हुन्छ उहाँ हुनु पऱ्यो। अब सरहरूले पनि उहाँले कन्ट्याक्ट भइसकेपछि हामीसँग सम्पर्क राखेर अब उहाँ यसरी कन्ट्याक्टमा आयो, हामी तपाईँहरू चाहिँ यसरी आउनुहोस्, अब तपाईँ हामी यसरी फेरि पनि यस्तै बेला भएर बसेर उहाँसँग छलफल गरेर लिनु पऱ्यो नि त, लिनदेन त।
बेला भएर छलफल गर्नु।
ओहो।
त्यस कारण चाहिँ हामी त्यति आशामा चाहिँ हामी यति नत्र भने अहिलेसम्म मिडिया भनेको थाहै छैन। तपाईँको मिडियामा बोल्ने भनेको आज फर्स्ट टाइम हो, तर फर्स्ट टाइममा बोल्ने भयो भने हामी जस्तै अब रमाएर आएको होइन, एकदम दुखी पीडितमा छौँ। अब तपाईँहरूले जसरी हुन्छ तपाईँहरूले पनि यसो खोजी गरिदिनुहोस् उहाँहरूलाई, अब कहाँ कहाँ हुन्छ कसरी हुन्छ। उहाँ पनि यो मिडिया मार्फत चाहिँ उहाँले ओहो, मलाई हिजोको दिनमा मैले यतिसम्मको उहाँहरूले भनेको थियो, आज चाहिँ मैले उहाँहरूको विश्वासमा चाहिँ मैले जे जस भए नि मलाई भए नभए पनि मेरो ऋण काटेर भने उहाँहरूको तिर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ इमान चाहिँ ऊ नघुमाइकन आएर चाहिँ हाम्रो इमान्दारले हामीलाई तिर्दिनु पऱ्यो उहाँले चाहिँ सोनु तामाङ।
अब यो 10 वर्षसम्म तपाईँहरूले आफै गोजीबाट नभए पनि ऋणबाट ल्याएर बुझाउनु भएको छ होला।
हजुर
अब साहुहरूलाई कसरी टारिराख्नु भएको छ?
सर, सबहरूले त अब तपाईँको उहाँहरूलाई त अब हामी बिग्रियो भनेर मान्दिनँ। उहाँहरूले त अब ब्याजको छ्यास छ्यास कति तिर्यो तिर्यो, अब उहाँलाई दिने पो हामीले 7 लाख दियो।
साइकल
हेर्नुहोस् है, अब हाम्रो ओभर खर्च त कति गयो गयो। अघि भने जस्तै हामीले सुर्केसदेखि लिएर तपाईँको टाई सुट लाउनुपर्छ भन्छ, कहिले दौरा सुरुवाल लाउनुपर्छ, कहिले के लाउनु, आमामा सबै सामान किनेर कति खर्च भयो भयो। अहिले 10 वर्षसम्म कुर्ता नि हामीले पैसा त त्यसको डबल तिपर तिरिसक्यो। अब हामीले अब साहुहरूलाई त हामीलाई ऋणले चाहिँ डुबिरहेको छैन अहिले। जस्तै अब तिर्ने त कहाँबाट आएर तिर्ने त, यहाँ जस्तै त्यहाँबाट लिने यहाँ तिर्ने, यहाँबाट लिने त्यहाँ तिर्ने, अब समस्याको समाधान गरिदिनु पऱ्यो। अहिलेसम्म त ऋण त छँदैछ त्यो ऋण त, तर पनि त्यो मेन पोइन्ट पोइन्ट जस्तै लिएको चाहिँ त्यो तिरेन भने मात्रै हो। जस्तै त्यो मान्छेको तिर्यो पुरानो चाहिँ तिर्यो भनेको मात्रै हो, तर नयाँ ऋण चाहिँ अब त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ यस्तो टाँस्ने त हामीसँग धेरै नै ऋण छ अहिले, एकदम नै पीडित छु। तर उहाँले पनि बुझिदिनु पऱ्यो। अब आज चाहिँ हामीले यति भन्ने आएको चाहिँ उहाँले सुनिदिनु पऱ्यो, जसरी भए पनि हाम्रो दुःखलाई पीडालाई बुझिदिनु पऱ्यो। भोलिको दिनमा उहाँ यति भएर पनि अब उहाँ सम्पर्क आयो भने हामी जहाँ भयो भने यो नेपाल आदर्शबारे जुन ठाउँमा भए पनि, आज चाहिँ विदेश जुनसुकै ठाउँमा भए पनि उहाँलाई निकाल्नुपर्ने त बाध्यता नै हुन्छ। अब उहाँले पनि बुझ्नुपर्ने हुन्छ। भोलिको दिनमा सबैको इज्जत हुन्छ, इमान हुन्छ मान्छेको, एउटा बुझिदिनु पऱ्यो। सबै जस्तै गरिब भयो भने हेर्ने त होइन नि त मान्छेलाई। अब झन् गरिबको माथि गरिब भनेर हेरिदियो भने त मान्छे त कहाँ। जस्तै हामीले त एउटा उहाँलाई त एउटा के विश्वास लाग्यो भने ए तपाईँहरू त लामा रहेछ, तपाईँहरू त तामाङ रहेछ, म पनि तामाङ हो, म पनि पख्रेन्सिया हो। अब तपाईँहरूलाई त मैले नगरे कसले गर्छ, मैले त सबै कुरो चिन्छु नि, सबै कुरो जान्छु, मैले यहाँ नेतादेखि लिएर सबै मैले थाहा छ, तपाईँहरूलाई म जसरी पनि हुन्छ भन्दाखेरि हामीलाई एउटा आश पनि आयो, आश पनि लाग्यो।
आश्वासन
तर अहिले चाहिँ यस्तो हेर्दा हेर्दा चाहिँ अहिले 9-10 वर्ष हुनेसम्म पनि हामीले यतिसम्म रोकेर हेर्दा पनि उहाँ सम्पर्क नआएपछि हामी बाध्यतालाई यहाँ आएको हो।
अब तपाईँहरूलाई यति बेला ब्याज शुद्ध चाहियो कि आफ्नो साउ मात्रै भए पनि हुन्छ?
ब्याज सुद्धै चाहियो नि तपाईँको, साउ त अब के, अब साउ मात्रै त अब के, ब्याज सुद्धै दिनु पऱ्यो उहाँले, ब्याज होइन छ्यासी दिनुपर्ने हुन्छ उहाँले त चाहिँ।
दिनु पऱ्यो नि उहाँ।
अब त्यत्रो वर्षसम्म कुट्न गएर त मान्छे त अनि
होइन, हाम्रो गाउँघरमा तपाईँको यस्तो छ नि त, फेरि हामीले पहिला हामी आफैसँग त्यो 7-8 लाख रुपियाँ पैसा भएको भए हामी यहीँ नेपालमै के व्यवसाय गरेर बस्न सक्थ्यौँ।
हो हो।
अब त्यो विदेशमा 7-8 लाख लगानी गरेर राम्रै कमाइ हुन्छ भनेपछि हामी त्यसमा गयो नि त हाम्रो सोचाइ। र त्यो फेरि त्यो सोनु भन्ने मान्छेले अब पुऱ्याइदिन्छु, त्यो ठाउँमा पुऱ्याइदिन्छु तिमीहरूलाई, यो गरिब स्थानमा कि उहाँले यो गरिब होइन तिमीहरूलाई धनी बनाउन चाहन्छु म मेरो तर्फबाट भनेपछि त हामीले त्यतिखेर 100 5को दरले लिन्छ हाम्रो गाउँघरमा। तपाईँको यहाँ नेपाल यहाँ सरकारी नियममा पो त्यो ब्याज बढी लिन पाउँदैन भन्ने हुन्छ त, हाम्रो गाउँघरमा त त्यो त छोड्दैन।
हो।
त्यो नछोडिसकेपछि हामीले अब त्यो अघि उहाँ मामाले भने जस्तो त्यो लाख लिएको त कुनैलाई 3 लाख पनि तिरेको छौँ कि हामीले।
तेब्बर।
अब त्यो तेप्पर पनि भयो 10 वर्षमा तपाईँको, अनि 5को दरले हान्दा त कहाँ तेप्पर होइन पचपर पुग्थ्यो नि त। अब हामीले त्यो मान्छेलाई मनाउन पनि हामी कति ठाउँमा हामी हाम्रो पैसा अर्काले सोनु लामाले खायो, तर हामी कति ठाउँमा लुकेर हिँडेको छौँ क्या हामी।
यो अपराधी नै भनौँ न। अब तपाईँहरूको त एउटा सपना बेचेर सपनामाथि टुसारापात हुने गरी तपाईँहरूमाथि खेलवाड गर्यो, तपाईँहरूको भविष्यलाई खेलवाड गर्नेको तस्बिर देखाइदिनुहोस् न।
अपराध। हजुर,
के अरे सोनु लामा
सोनु लामा,
तस्बिर चाहिँ यो हो हजुर।
उहाँको घर कहाँ भन्नुभयो?
अलिक क्लियर छ यसमा।
उहाँको घर चाहिँ तपाईँको
यता।
जन्मस्थान काठमाडौँ।
काठमाडौँ
आहा।
यो हो सोनु लामा भनेको।
यो फोटोहरू चाहिँ कहाँबाट पाउनुभयो तपाईँहरूले?
फोटो यो तपाईँको रसुवा पनि आएको थियो एकचोटि,
ए, किन जानुभएको थियो तपाईँहरूको पैसा लिनकै लागि?
पैसा लिन हो कि के कामले आएको रे, अनि एकचोटि अब भाइ भेटौँ भन्यो, अनि एकचोटि भेटेको।
होटलमा भेट्नु
भेट्दाखेरि चाहिँ यो रसुवाको तपाईँको टावर माछा पाउने ठाउँमा चाहिँ फोटो खिचेको।
त्यता थियो नि के अरे त्यो बुढाहरू
मैले फोटो नखिच्नु भन्दै थियो, मैले जबरजस्ती फोटो खिचिदिएको।
आहा।
ए भनेपछि त्यति बेलैदेखि तपाईँहरूसँग सेफ हुन चाहेको थियो।
सेभ हुन चाहन्थ्यो। अब अरू मान्छेले देख्यो भने त के के हुन्छ भाइ, यो फोटो चाहिँ अब नहान्नु होला भन्ने कुरो भएको थियो कि त्यतिखेर।
अब तपाईँहरू सबैजनाले जे होस् हातमा एउटा कानुनी प्रक्रिया पुरा भएको कागज बोक्नु भएको छ, त्यहाँ कागजमा के भनिएको थियो र तपाईँहरूले ल्याप्चे किन लगाउनु भयो? त्यहाँ वैदेशिक रोजगार लेखेको छैन भन्नुभयो होइन,
हजुर।
हजुर हजुर।
घरेसी प्रयोजनको लागि। अनि त्यति बेला तपाईँहरूलाई थाहा थिएन कि अर्थात् जान पाउँदिनँ भन्ने डरको कारण चाहिँ तपाईँले घरेसी प्रयोजनकै लागि ल्याप्चे हान्नुभयो?
अब त्यतिखेर त हामीले त यो गर्दा यो हुन्छ भने एउटा मैले त उहाँहरूले साथीहरूले के होला मैले चाहिँ थाहा पनि थिएन, के अरे
होइन, त्यति बेला जाने
अनुभव भएन।
अनुभव पनि थिएन, अब त्यस्तोमा पढेको पनि थिएन। अनि के भयो भने अब तपाईँहरूको कागज बनाउनुपर्छ भन्दाखेरि बनायो, बनाउँदाखेरि चाहिँ त्यो वकिलले के भन्नु, अब उहाँहरू बिचको कुरो त के छ थाहा भएन, तपाईँहरूको यो घरेसी व्यवहारमा चाहिँ यसरी लेखेको हो भनेर चाहिँ लेख्नुपर्छ, तपाईँहरूको पछि यसरी लेख्दाखेरि चाहिँ हुन्छ भन्ने कुरा भयो। अनि त्यो भए चाहिँ हामीले त होला भन्यो, मैले त अब साथीहरूले के के आफ्नो आफ्नो मनको कुरा होला, मैले चाहिँ त्यतिखेर अब सोझो मान्छेले त अब होला नि त, अब त्यसरी लेखे पनि होला होला भनेर चाहिँ यसरी लेखेको छ। अहिले त चाहिँ अब सरले पढ्न पनि सक्नुहुन्छ यसमा। अब
भनेपछि वकिलकै मिलीमत्वमा पनि तपाईँहरूमाथि ठगी भयो भन्नुहुन्छ।
अब त्यो वकिलको मिलेमत्तसम्म चाहिँ हामी भन्दैनौँ, किनभने हामी त्यहाँसम्म जान्ने मान्छे पनि होइन वकिल।
वकिल कसले लगेको? होइन, तपाईँहरूले बुझ्नु भएन, तर वकिलले भनिदिनु पर्थ्यो नि त, घरेसी परिजनका लागि होइन है, तपाईँहरू त विदेश जानुको लागि पैसा तिर्नु भएको भने चाहिँ।
तर त्यहाँनिर चाहिँ कस्तो अब त्यस्तो त्यहाँ चाहिँ कस्तो भयो भने सर, हामीले पैसा दिँदाखेरि हातमा क्यास दिएको पनि भयो। अनि हामी कुनै व्यक्तिले फेरि त्यो आइएमई गरेको पनि वैदेशिक रोजगार भनेर लेखे अरे। लास्टमा के भन्यो भने एक महिनाभित्रमा तिमीहरूको पैसा दिन्छु, तर घरेसी प्रयोजनको लागि लेख्नु पर्यो भन्दाखेरि चाहिँ त्यतिखेर हामी पनि सहमत भयो। अनि वकिलले पनि त्यो अब वैदेशिक रोजगारै नलेखिकन त अब मुद्दै नलाग्ने भयो, यो घरेसी प्रयोजनको लागि भनेर गर्दा चाहिँ मुद्दा पछि मुद्दा पनि लाग्ने वातावरण हुन्छ, त्यसरी बनाउनुपर्छ भन्ने त्यो भएर चाहिँ हामीले यो कागज बनाएको
ए घरेसी प्रयोजनको लागि झन् मुद्दा लड्न सजिलो हुन्छ भन्नु।
सजिलो। त्यो तपाईँको अब वैदेशिक रोजगार भन्यो हामीले दिने बेलामा चाहिँ, तर त्यो कागजमा चाहिँ हाम्रो आइएमई गरेको ठाउँमा चाहिँ वैदेशिक रोजगार भनेर लेख्नुपर्ने रहेछ।
घरेसी
अहिले आएर चाहिँ बुझ्दा चाहिँ त्यतिखेर हामीले लेखेनौँ भनौँ न,
हो हो। अब यो
नजाने, स्पष्ट नभएपछि
नजानेपछि स्पष्ट भएन।
अब तपाईँहरूको मानसिक टेन्सन त छँदैछ, घरेसी टेन्सन पनि होला, यतिको पैसा गुमाउँदाखेरि तपाईँको परिवारहरूले पनि टर्चर दिइरहेको होला, के भन्नुभएको छ घर परिवारले तपाईँहरूलाई?
अनि परिवारको हित
अब परिवारलाई त टर्चर त कति कति तपाईँको उहाँहरूलाई त अब एक दिन त एक दिन उहाँले पनि होला नि त, अब हामी झगडा गरेर पनि हुँदैन, अब जे जसो भए नि अब एक दिन न एक दिन उहाँले पनि अब एउटा मानवताको हुन्छ नि त, एउटा दया माया त हुन्छ नि त। अब फल्ना गरिबहरू यस्तो छ भनेको त थाहा छँदैछ, एक दिन उहाँले पनि होला नि त भन्दा भन्दै भन्दै अब अहिलेसम्म त घरको व्यवहारमा पनि मान्छेलाई त्यही त खाना खुना अब मिल्ने त कहीँ मिल्ने, त्यही पनि अब कुरामा चाहिँ त्यस्तो त्यस्तो भइरहेछ भनौँ न अलिकति।
सोनु लामाको कारण तपाईँको घर परिवारमा पनि यति बेला खटपट भइरहेछ,
खरबर धेरै खरबर त अब भनेर के छ
खटपट भन्दा धेरै खटपट छन्। अब यहाँ अब सुनाएर अब
दुनियाँलाई सुनाएर भएन होइन, आफ्नो पीडा आफैसँग छ।
छन्
उहाँहरू त खासमा चाहिँ अब यतै रसुवातिरको कता कताको यतैको नजिक हुनुभयो। हाम्रो पश्चिमतिरको, म चाहिँ नेपालको छु, दाइ चाहिँ यता अर्घाखाँचीको, उहाँ हाल चाहिँ अहिले चौतामा बस्नुहुन्छ। उहाँ र म सँगै मलेसिया पनि एउटै रुममा बसेको मान्छे हो। अनि पछि यता आएपछि चाहिँ अब पैसा फसिहाल्यो। फसिसकेपछि म त 5-6 महिनापछि घर गइहालेँ।
मैले त यहाँ होटलमा पनि भाँडा माझेर बसेर
उहाँको दाइले
ए
1-1.5 वर्ष घर नगएर।
1.5 वर्षसम्म घर जानु भएन। त्यहाँबाट फेरि घर नगएर फेरि इन्डिया गएर, इन्डियाबाट पछि फर्केर आएर यसरी बसेको मान्छे हो।
उहाँहरू त एउटै परिवार भएर एउटै गाउँ भएर भेट भयो, तपाईँको चाहिँ कसरी भेट भयो?
हामी उतै मलेसियामा हुँदाखेरि एकजना शान्ति नेपाल भन्ने, शान्तिराज नेपाल भन्ने थियो, ऊ चाहिँ चर्चमा काम गर्थ्यो। अनि हामी चाहिँ छुट्टीको बेलामा चाहिँ त्यो चर्चमा चाहिँ गेम खेल्न जान्थ्यौँ, भलिबल बास्केटबल खेल्न जाने। त्यस्तै चिनजान हुन्थ्यो। त्यस्तै चिनजान हुँदाखेरि चाहिँ अलि नजिकै भयो उसँग। त्यसपछि ऊ चाहिँ घर आयो, हामी उतै थियौँ। दाइ पनि पछि आउनु भएन, 4-5 महिना अगाडि आउनुभयो क्या।
म अलि पहिले आएँ, फिनिस आएँ, म फिनिस आएको थिएँ।
म चाहिँ भिसा थपेर बसेँ। म चाहिँ भिसा थपेर बसेँ। त्यसपछि ऊ आइसकेपछि हाम्रो कुरा भइरहेको थियो, च्याटिङ हुन्थ्यो उसमा मेसेन्जरमा। उसले चाहिँ यस्तो यस्तो छ भन्ने थाहा पाएछ, उसले आफ्नो पैसा लगाएछ मलाई भनेपछि।
के समय
अनि हो कि होइन भन्दाखेरि साँच्चै नै हुन्छ भन्ने लगाएपछि उसको थ्रुबाट आएँ म चाहिँ फेरि।
ए।
उसको थ्रुबाट आएँ म यहाँ काठमाडौँमा आएर काठमाडौँमै भेटियो। लगभग सेप्टेम्बर 20-21 तारिकको दिन, 20 तारिकको दिन मेरो फ्लाइट थियो, 21-22 तारिकको दिन उहीसँग बसेँ, भेटघाट भयो यता। अनि भेटघाट भयो। त्यसपछि म घर गएर चाहिँ आफ्नो चाहिँ त्यही लागिहाल्यो। अब जाने भनेपछि त पैसा खोज्न लागिहाल्यो। पैसा खोजेर पछि दाइसँग पनि त्यही सिलसिलामा कुरा भयो। दाइ पछि दाइ हामी चाहिँ त्यही शान्ति नेपाल भन्नेको थ्रुबाट आइयो, त्यसरी चिन्जान भएर मिलिटरीमै छ ऊ।
महिला पनि अनि उहाँ
अहिले म चाहिँ दार्जिलिङ जाँदैछु, त्यहाँ चाहिँ कुरा राख्दाखेरि चाहिँ मेरो पनि राख्नु भन्ने कुरा गरेको थियो उसले।
त्यहाँ नाम त टिपाएको छ, उसमा निवेदनमा नाम टिपाएको छ।
नाम त टिपाएको छ उसको पनि, निवेदनमा नाम टिपाएको छ
अब भनाइमा चाहिँ उसले पनि अब कता जान भन्दा उसको पैसा दिएको छ भनेर उसले पनि 15 लाख दिएछु भनेर भनेको हो उति बेला होइन। अब दिएको कति हो भगवान् जानुन्, त्यो उसले जानोस् या भगवान्ले जान्छन् होइन, त्यो अब हामीलाई थाहा भएन। अब नदेखेको कुरा अब त्यसै अब यति दियो यति दिएन भन्नु पनि भएन। उति बेला चाहिँ मैले पनि त 15 लाख तिरेको के अरे भन्ने कुरा गरे हो उसले।
भन्ने कुरा उसले गरेको।
अब दिन चाहिँ कति दिएको दिएको छैन, अब त्यो थाहा भएन है हामीलाई।
र अब हामी भिडियोको अन्त्यतिर र दिदीहरूले एउटा दुईवटा कुरा राखिदिनु पर्यो। तपाईँले त ऋण दिनुभयो होइन, हजुरले त जानकै लागि, आफै जानको लागि हो कि?
म अनि उहाँको चाहिँ बुढी हो, हामी बहिनी र मेरो घर एउटै हो, रसुवा हो। अनि हामीलाई
छिमेकी हो।
ए
चाहिँ त्यो पसङ्गो भन्ने हाम्रै गाउँको हो क्या, छिमेकी हो ऊ, अहिले इजरायलमा हुनुहुन्छ, उसले कन्ट्याक्ट गरिदिएको हामीलाई।
ए पहिला तपाईँले जो चिन्नुभयो नि उहाँ पनि सोनु लामाकैबाट जानुभयो?
सोनु लामा, सोनु लामालाई। अनि त्यो हाम्रो गाउँको एउटा पसङ्गो भन्ने छ कि हाम्रै गाउँको, अनि उहाँ चाहिँ इजरायलमा छ अहिले पनि। उहाँले कन्ट्याक्ट गरिदिएको के, यस्तो यस्तो छ अनि भाउजू हुन्छ मलाई, अनि यस्तोमा जाने हो भाउजू भन्यो। अनि ल, अनि म पनि विदेशबाट आएको थिएँ त्यो बेला झन् भर्खरै। अनि यस्तो छ भनेपछि अब लोभ त लागिहाल्छ जसलाई पनि।
हो।
अनि त्यस्तो भन्यो, आउने म आएर 16-17 दिनमै मैले 3 लाख, उसको भाइको बुढीले 3 लाख, मैले 3 लाख हातमै दियो। अनि एक महिनापछि फेरि नि त्यो पैसा चाहियो अरे, अब पैसा भए मात्रै काम हुन्छ भनेर त्यो अर्को त्यो पसङ्गो भन्नेले भन्यो मलाई, त्यो बहिनीले। अनि त्यसले भनेपछि पैसा दिए मात्रै काम हुन्छ भाउजू, पैसा दिनु, पैसा बिना काम हुँदैन भन्यो। अनि भाइको बुढीले 4 लाख, मैले 4 लाख, हामी दुइटाको 7-7 लाख यति हो।
अब त्यसपछि
पैसा चाहिँ सोनु लामालाई नै दिएको, उसकै खातामा 4 लाख 8 लाख एक दिनमै हालिदिएको हामी दुइटाले।
भनेपछि एक दुईचोटि पठाइसकेको मान्छे हो रहेछ होइन? एक दुईचोटि चाहिँ काम सफल भइसकेको रहेछ।
अनि
पछिल्लो समय चाहिँ सायद तपाईँहरूको काम गर्ने बेला नेपाल सरकारको कुनै झन्झटको कारण त भइरहेछ कि भनेर तपाईँहरूले नि 10 वर्ष चाहिँ कुर्नुभयो।
हजुर हजुर,
अब के अब कुर्ने समय सकियो कि तपाईँहरू के अवस्थामा हुनुहुन्छ?
सक्यो।
अब सकियो नि सर, योभन्दा त अब कुर्ने सकिएन।
समय सकियो, हामीलाई चाहिँ पैसा भए भयो, तर विदेशको चाहिँ
अब हाम्रो इमान्दारिताले यतिसम्मको उहाँले अब कुर्नेसम्म कुरिसक्यो। अब उहाँले अब यो मिडिया मार्फत चाहिँ के गरेर सम्पर्क गरेर आइदिनु पर्यो, समस्याको समाधान गरिदिनु पर्यो, जे जसो हुन्छ कसरी हुन्छ। अब हामी चाहिँ अब अहिले चाहिँ कुट्ने समय छैन। 9-10 वर्ष अब हामी जस्तो लाटो मान्छे भएर पो 1-2 वर्ष कुट्यो भनौँ न, मान्छेले 1-1.5 वर्ष त कुट्न सक्दैन, यतिखेर त झगडा गर्ने खोज्छ मान्छेहरूले।
हो, सक्दैन।
हामी जस्तो लाटै लाटो पऱ्यो सबै। अब गाउँ ठाउँमा बस्दाखेरि त अब इमान्दार मान्छेहरू पऱ्यो, अब हुन्छ होला नि त, एक दिन त हुन्छ हुन्छ भन्दा अहिले 10 वर्ष भइसक्यो। अब चाहिँ कुट्ने समय छैन। उहाँले पनि बुझिदिनु पऱ्यो, मिडियाको सारहरूले पनि यसो खोजीनिजी गरिदिनु पऱ्यो। त्यही हो सर,
सम्पर्कमा नआएको ठ्याक्कै कति महिना कति वर्ष भयो?
सम्पर्कमा नआएको भन्ले त
हामीले चाहिँ
79को त्यही एक महिना जति
त्यही पुस महिनामा हामीले चाहिँ कागज बनाइयो।
ए अँ
त्यसको लगभग 15-20 दिनसम्म
त्यही हो, 15-20 दिनसम्म कन्ट्याक्ट भयो, त्यसपछि
भयो होला। त्यसपछि चाहिँ कन्ट्याक्ट
ए
कन्ट्याक्ट विहीन त्यो भयो।
दिनु
अनि त्यो यो कागजको आधारमा अहिले प्रहरी चौकीसम्म अर्थात् उजुरी कानुनी पाटोहरू तपाईँले सम्हाल्नु भएको छ छैन?
अहिलेसम्म छैन सर।
अहिलेसम्म गरेको छैन।
ए अब तपाईँहरू कानुनी प्रक्रियामा नै अगाडि बढ्नुहुन्छ।
हजुर,
अनि तपाईँको त्यो 15 लाख भन्नुभयो नि, तपाईँले सापट्टि दिँदाखेरि के छ तपाईँसँग चाहिँ यस्तै कागज प्रमाणहरू छ?
छैन त्यसरी के अरे कागज बनाउनै मान्दैन। मैले कागज बनाउँछु म्याम, न 1 लाख होइन न 2 लाख होइन, होइन त्यत्रो पैसा त मैले तपाईँलाई क्यास दिनु सकेन। अब यो पैसा पनि अब त्यतिकै उ गरेर के अरे आएको पैसा होइन। अब अघि उहाँहरूले भन्नुभयो जस्तै मेरो श्रीमान त बाहिर हुनुहुन्छ नि त, सुख दुःख गरेर जोडेको पैसा एक ठाउँमा लगानी गर्छु भन्दाखेरि उसले कसरी कसरी थाहा पाएको छ क्या। पाएपछि त अब मसँगै कन्ट्याक्ट गर्यो, गरेपछि त म देखाउँछु जग्गा, मेरो जग्गा पनि छ भनेर भन्यो।
देखाउन लाँदाखेरि त त्यो वसुन्धरा भन्दा नि अलि माथि धेरै त्यस्तै जङ्गलको छेउतिर पो लग्यो, रुखे रुख भएको ठाउँमा। अनि मैले त्यस्तो नराम्रो ठाउँ देखेपछि नकिन्ने म्याम, अब मेरो त बरु सानो मात्रै किन नहोस् होइन, म अलि ठिक ठाउँमै किन्छु भनेर भन्दाखेरि त ल तिमीलाई विश्वास लागेन भन्यो मलाई। लागेन म्याम भनेर भन्यो। अनि ल तिमी विश्वास नलागेको भए अब यही मन नपरेपछि तिमीले अन्त ठाउँमा त झन् किन्दै नकिन्ने होला, बरु मलाई एक हप्ताको लागि पैसा सापटी दिनु भन्यो। जुन दिन त्यो प्रचण्डको छोरा मरेको दिनमा। अनि मैले अब त्यत्रो पैसा त म दिन सक्दिनँ भनेर भनेको त म तिम्रो श्रीमानलाई पनि के अरे श्रीमानलाई पनि भन्छु, दवाले मान्छ, तिमीले मानेर नमानेर हुन्छ त, तिमी किन मलाई विश्वास लागेन? मैले अहिलेसम्म कसैको एक रुपियाँ खाएको प्रमाण छैन। म पार खोलाको मान्छेलाई एकदम धनी बनाउने मान्छे, मैले कतिजनालाई धनी बनाइसक्यो। बरु म अहिलेसम्म केही आफू बस्ने झाप्रो समेत छैन, मैले अरूलाई त्यस्तो सहयोग गरेको छ भन्छ। भनेपछि त हामीलाई त एउटा के एक शब्द के अरे कुराले लट्ठ बनाइदिन्छ। भनेपछि त हामी त सोझो मान्छे होला नि त, यो आइमेको कुरा पो राम्रो रहेछ होइन, एकदम के अरे इमान्दार रहेछ भन्ने लागेको थियो। अनि पैसा दिने बेला नि मैले बुढोसँग नि सल्लाह गरेर कागज त बनाउनु पर्ला त्यत्रो पैसामा भनेको त किन विश्वास लागेन तिमी, किन विश्वास लागेन, केमा हालिदिने तिमीले, मसँग ऊ छैन, नागरिकतै छैन, मेरो नागरिकता हराइसक्यो, म केही खाता यताउति मैले केही गरेको छैन भन्छ। भनेपछि मैले उसँगै गाडीमा आएको थिएँ, उसँगै के अरे क्यासको क्यासै दिएको गाडीभित्रै,
कसको घरभित्र? उसकै घरभित्र?
उसकै गाडीमा,
ए गाडीभित्र दिनुभयो।
उसकै गाडीमा दिएको।
उहाँ बस्ने ठाउँ कतै कहिले जानुभयो, कहिले थाहा पाउनुभयो?
होइन, पहिला त अब कन्ट्याक्ट हुँदाखेरि त यो वसुन्धरा धापासी भन्ने ठाउँमा बसेको थियो।
धापासी,
धापासी भन्ने ठाउँमा त्यहाँ गएर त्यहाँबाटै हामीलाई लगेको हो जग्गा देखाउन पनि। त्यहाँबाट फेरि पैसा लग्यो, एक हप्तामा दिन्छु भन्यो। मैले फेरि बारम्बार म बस्ने ठाउँमा नि बोलायो, तपाईँ त खोइ त एक हप्ता नि काटिसक्यो, अहिलेसम्म मेरो पैसा फिर्ता आएन, कि तपाईँको गाडी मलाई दिनु पर्यो, कसको नाममा छ भन्दाखेरि त कहाँ गाडी हुन्छ त तिमीलाई, म पैसै दिन्छु नि लाठी, म पैसै दिन्छु भन्छ।
त्यो गाडी नम्बरहरू याद छ हजुरलाई?
कहाँ अहिले त हुनु छैन नि, त्यो मोबाइलमा खिचेको थियो, मोबाइल हराइहाल्यो।
थाहा छैन होला।
अब त धेरै वर्ष भयो नि त, 10 वर्ष अगाडिको कुरा। अनि के भन्छ मोबाइलमा फोटो थियो, मोबाइल पनि हरायो। अनि म दिन्छु नि ग्यास के अरे ब्याज सहित दिन्छु तिमीलाई, तिमी केही टेन्सन लिनु पर्दैन भनेर पकाउँछ। होला नि त भनेर पर्खेर बस्यो बस्यो। अनि पछि उहाँहरूको पनि खस्यो पैसा। खसिसकेपछि फेरि त्यस्तै कागज बनाउनलाई बोलायो। बोलाएपछि गयो। गएपछि त अब त्यो बनाउने बेला नि यस्तो चम्किरहेको थियो। अब हामीहरूले कसै कसैले न पुलिस पो बोलाएर समात्न ला हो कि भन्ने खालको उसलाई भएछ क्या। चम्किरहेको थियो कागज बनाउने बेला नि, छिटो छिटो एकदम हतार हतार गरिरहेको थियो। अनि फेरि गरेपछि त अब हामीले त के थाहा नि, अब पहिलोचोटि कागज त बनाइदियो, वडाको छाप चाहिने रहेछ। अनि वडाको छाप पनि चाहिएन, के अरे छैन। पछि फोन गरेर सोद्धाखेरि म्याम अब वडाको छाप चाहिने रहेछ, अब तपाईँ सायद हामी अब प्रत्यक्ष रूपमा बसेर बनाउनु पर्छ अरे वडामा गएर भन्दाखेरि त म चाहिँदैन, त्यो कागज बनाइसकेपछि म चाहिँदैन, तिमीहरू आफै गएर छाप लाउँदा हुन्छ भनेर भन्यो। अनि त्यहाँदेखि अघि उहाँहरूले भन्नुभएको जस्तै 8-9 दिन 15-20 दिन कन्ट्याक्टमा आयो, त्यहाँदेखि बिन्छ, त्यहाँदेखि बिन्छ।
त्यो
अझै पनि हामी आशामा छु होइन, अब आयो भने हामी केही भन्नेवाला छैन। आफ्नो मेरो जति लागेको छ पैसा त्यो फिर्ता आउनु पर्यो होइन। अनि हजुरहरूले नै कसरी हुन्छ हामीलाई कन्ट्याक्टमा गराइदिनु पर्यो। अनि त्यही आशामा छु, त्यही के अरे उसमा छ होइन। अनि हजुरहरूले नै कसरी हुन्छ, हामीहरू सबै पीडितमै हो होइन। अब मेरो पनि उसले गरेर कति टेन्सन भयो है, कति रुनु परेको छ, कति समस्या बोकेको छ, कति दुःख बोकेको छ होइन। 15 लाखले त अरूलाई अब ब्याजमा दियो भने नै मेरो त डबल त्रिपल हुने के अरे भइसक्ने पैसा।
हो।
त्यत्रोसम्म उसले अब खाएर बिन भएपछि त अहिलेसम्म सोच्दाखेरि कहिले न टेन्सन नलिउँ भन्दाखेरि मात्रै अलिक फ्रेस हुन्छ। त्यो पैसाको टेन्सन लियो भने त मान्छे कहिले त बेहोस हुनु खोज्छ होइन। अनि त्यो अझै पनि हामी के अरे पर्खिनमै छौँ होइन। अनि कसरी हुन्छ हजुरहरूले पनि कन्ट्याक्टमा ल्याउनु सकोस् होइन भनेर हामी सबैजना उसमा आएको छ, आशामा आएको छ है, हजुरहरूको आशामा आएको छु।
उहाँको के नाम भन्नुभयो अरे?
सोनु लामा।
ल त्यसो भए अब म यो भिडियो अन्त्य गर्छु। यो भिडियो यदि साँच्चीकै सोनु लामाले हेरिराख्नु भएको छ भने अझै पनि तपाईँले ठग्नु भएको 12 जना मध्ये 9जना हजुर यहाँ आउनु भएको छैन। उहाँहरूको अपिल अझै पनि छ, हामी केही गर्दैनौँ तर हाम्रोसँग सम्पर्क आइदेऊ भन्ने उहाँहरूको अपिल छ। अहिलेसम्म तपाईँ जहाँ हुनुहुन्छ पीडितलाई
सम्पर्कमा आइदिनुहोस् र पैसा चाहिँ
पैसा तिर्नु पर्यो, पैसा तिर्नु पर्यो,
तिर्दिनु पर्यो।
तिर्दिनुहोस्।
सम्पर्कमा आएर पैसा तिर्नु पर्यो।
प्रायः उहाँसँग नम्बरहरू हुने होला सायद होइन, हामीहरूको भनौँ न नम्बर चेन्ज गरेको छैन, यो दुई नम्बर हो।
हामीले नम्बर चेन्ज गरेका छैनौँ,
नम्बर
ए
सकेसम्म
मोबाइल सिम बिग्रिँदा पनि कहिले आउँछ कि कन्ट्याक्ट भइहाल्छ कि
त्यही नम्बर,
कन्ट्याक्टमा आउँछ कि भनेर
भनेर त्यही पुरानै सिमहरू हामीसँग रिपिट भइरह,
त्यही नम्बर
सिम सकेसम्म त्यही चलाछौँ, वाट्सएप त्यही चलाछौँ, सकेसम्म अब कन्ट्याक्टमा आउनुहुन्छ भन्ने हिसाबले चाहिँ अहिलेसम्म चेन्ज गरेकै छैनौँ कि हामीले।
त्यही सिम त्यही नम्बर हेरेर पनि गर्दा हुन्छ।
बरु उहाँले चाहिँ चेन्ज गर्नुभयो फेरि।
उहाँले त 10
उहाँले त दुनियाँभरको चेन्ज
उहाँले त तपाईँको मेरो
पटक
गरेर बस्नुभयो।
यो मोबाइल अस्ति भर्खर लिएको, पहिलाको पुरानो मोबाइलमा यो 6-7वटा नम्बर थियो, दुईवटा नम्बर त मैले भर्खर अघि खोजेर यहाँ त्यसमा
अहिलेसम्म अब गर्ने भने 20वटा सिमबाट फोन गर्नुभयो।
नेमलाई
लेखेको हुन्छ।
बिचमा
6-7वटा नम्बरसम्म त म आफैले लिएको छु कि।
एउटा कुरो चाहिँ बिचमा चाहिँ इन्डिया बस्नु भएको थियो अरे, इन्डियाको यो आधार कार्ड पनि बनाइसक्नु भएको रहेछ।
ए आधार कार्ड समेत बनाइसक्नु।
अहिले पनि इन्डियामा छ क्या त्यो,
रेखा,
तपाईँहरूबाट लगेको करोडौँ पैसाले आधार कार्ड किनिसक्यो सम्भव।
रेखा भन्ने उहाँको आधार कार्डै छ अरे,
रेखा भनेर आएछ,
नेम चेन्ज
त्यहाँ चाहिँ नाम के छ भन्नुभयो?
रेखा लेखेको छ नाम।
यहाँ चाहिँ रेखा देवी।
रेखा।
यो फोटोको आधारले चाहिँ चिन्न सक्छ मान्छे, नत्र भने त अर्को विकल्पै छैन यसमा।
रेखा नाम भनेर त को को भन्नु होला, तर त्यो फोटोले चाहिँ चिनिन्छ भनौँ न।
रेखा।
यहाँबाट सोनु लामा भनेर त्यहाँ त रेखा भनेर ठग्यो होला नि त्यहाँ पनि।
ठिक छ त,
अब यो ठग त हो अरूलाई नि।
अरूलाई पनि ठग्दै होला। ठिक छ, तपाईँहरूको गुनासो राख्नेछौँ र हाम्रो पनि अपिल छ, सोनु लामा चाँडै सम्पर्कमा आइदिनु होला। तपाईँले पीडित बनाउनु भएको अहिले 9जना यहाँ आउनु भएको छ, उहाँहरू अझै पनि अपिल गरिराख्नु भएको छ, धैर्यता गुमाउनु भएको छैन, चाँडै सम्पर्कमा आउनु होला। र तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। हामी निरन्तर तपाईँहरूलाई सहयोग गर्नेछौँ। हस्त, नमस्कार।